धर्मस्य आत्मतिरिचयम् अभ्यये अगुणं गुरु यथा दश विजयश्चम पतियाति कर्म भेयजाभिमानी बहुविधर्मगोप्ता जगता श्रमसे गता गता श्री सरस्वती शतं सचैव कोन्यो भगवत कालां प्रते यमभिषिञ्चन पयामुदाजुदे तदाशिचोदक्षकन्यां तरिद्वियश्यां प्रजानं दुते धराशिचो निराशिचो गुणवत् तस्नुतो दः धन्नं स कामश्च स कामनो दुदुः राजा त्रुधरो बलिं निवा वर्धनिदा धर्मिणं विप्रा यदाशितं षष्ठमंसं परेत्यः यस्याध्वरे भगवान् नध्वरात्मा मगो निवेमदित दुरुसोमपेते श्रद्धा मगधगसगमानवतं चित्रतं सुगतिरभो पंचमस्कन्धे प्रियवर्तनवं सन्वर्तनं नाम पंचदशोत्सव। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवे देवलिय भक्तवत्सल भगवान को भागवत भगवान को। धर्मसिद्धिर्ब्रह्मचर्य उपपेयं कथं नो मदिदो नाथ लोके सैरवियाचितं प्रत्यघास्यते तस्यैष स एव स्वार्थ उच्यते अकिञ्चनानां हि धनं शिलोक्षणं तेनेहं निर्वर्तित साधु सत्क्रिया कथं विज्ञेयर्ह्यं न करोम्यधीश्वर पौरोधसं हृष्यते येन दुर्मते अथापि न प्रतिब्रूयं गुरुभिः प्रार्थितं क्रियत भवतां प्रार्थितं सर्वं प्रणयरभ्ये स साधैः सदेशगोवाच तेभ्यः एवं प्रतिश्रुत्य विश्वरूप महातपा पौरोहितं व्रतसग्रे परमेण समाधिना। सुनाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को, भागवत भगवान को। पाणिराचम्य सपवित्र उदनमुख कृतस्वाङ्गकरण्यसो मन्त्राभ्यं भाग्यतः सुदे भाग्यतः सुदे नारायणमयं ब्रह्मं सन्नहे भयागते पादयोर्जाह्नोरुर्वर उदरे हृदयरसे मुखे शिरस्य नो पूर्वन्तोङ्कारदिनि विनिषदे नमो नारायणायेति विपरिमताव्य कर्ण्यहत कुर्य दशाक्षरे विद्याः प्रणवादि अकारान्त मङ्गुल्यङ्गुष्ठपर्वचो निषद हृदय ओङ्कारं विकारं अनुवर्धले सकारं दुभुर्मध्ये नकारं शिखयादिशे विकारं नेत्रे द्विजनकारं सर्वसन्देशो मकारं मन्त्रमुद्दिश्य मन्त्रमूर्तिर् अवेदबोधः सविसर्गं भणं तं सर्वदेश विनिदिशत् ॐ विष्णवे नमः इति। आत्मानं परमं ध्यायेत् ध्येयं षट्शक्तिभिर्युतं विज्ञातमूर्तिर् मिमां मन्त्रमुदारित ॐ हरिर्विदध्यान मम सर्वरक्षां नस्ताङ्घ्रिपदमः पतगेन्द्रपृष्ठे तरारि चर्मासि गदेषु चाप पासन्दधानोष्टगुणोष्टबाहुत्रियादो गणिको वरुणस्य पाशस्थलेषु माया बटवा वनो ज्योतिं श्रीति समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। बोलिए पुराण पुरुषोत्तम भगवान को, भक्त भगवान को, भक्तवत्सल भगवान को, भागवत भगवान को, वैदिक सत्य सनातन धर्म को जय। श्री राधे श्याम। सबैले भगवानलाई धन्यवाद गरेर केही समय हामी विश्राम गर्नेछौँ। विश्राम पश्चात पुनः गर्छौँ। जय श्री राधे श्याम।
सबेर गैरुण मूर्ति हरि ओम जय जगदीश हरे। समोतः शान्तिक प्रदायक सहजन हित हरि प्रभु सहजन हित हरि। चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ प्रभु भय रूप हरि। ओम जय जगदीश हरे। भाव मैनो हैरो देहु साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु। दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। नारायणम नारायणम नारायण श्री हरि।
हरे हरे। औँसी पूर्णे एकादशी द्वादशी भूले।
गुरुदेव, कलियुगका व्यक्तिहरू पहिला पहिला आज औँसी हो, आज पूर्णिया हो, भान्जालाई बोलाउनु पर्यो, कन्याकाटीलाई सोठ टिको लगाइदिनु पर्छ, यस्तो हाम्रो चलन छ, हाम्रो रीति छ, संस्कार छ भन्ने गर्थे। बिस्तारै बिस्तारै सब कुरा बिर्सिँदै गए। औँसी पूर्णिमा एकादशी द्वादशी भूले, औँसी
औँसी पूर्णे एकादशी द्वादशी भूले,
तीर्थ मन्दिर धाउनै छोडे, ओ अन्तै अन्त डुले, के आयो जमाना।
के आयो जमाना, के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो।
सबैले गाउँ।
हरि बोल। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। हे भगवान, के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो, गरायो। हरे
हरे कलियुगका व्यक्तिहरू गुरुदेव न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली, न त राम्रो व्यवहार गर्छन्। म त राम्रो व्यवहार गर्छु, मैले त सबको भलो सोध्छु भनेर पनि नहुँदो रहेछ के। न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली, तर्किएर हिँड्नै गाह्रो भयो आज भोलि, केले यस्तो गरायो। ए के आयो जमाना,
मान्छे यस्तै भा हो कि कलियुग ला हो कि। के आयो जमाना, मान्छे यस्तै भा हो कि कलियुग ला हो कि। के आयो जमाना, मान्छे यस्तै भा हो कि कलियुग ला हो कि। हो। हरे के आयो जमाना, कलियुग ला हो कि मान्छे यस्तै भा हो कि। के आयो जमाना, कलियुग ला हो कि मान्छे यस्तै भा हो कि। हे भगवान, के आयो जमाना, कलियुग ला हो कि मान्छे यस्तै भा हो कि। के आयो जमाना, कलियुग ला हो कि मान्छे यस्तै भा हो कि। के आयो जमाना, कलियुग ला हो कि मान्छे यस्तै भा हो कि। के आयो जमाना, कलियुग ला हो कि मान्छे यस्तै भा हो कि, भा हो कि। हरे
भक्तवत्सल भगवानको यो देऊ कृष्ण त्यो तिम्रो चरणमा,
जय हो। त्यो तिम्रो चरणमा
केही जान्दिन परेमा शरणमा छ भक्ति छन त।
यो हाम्रो जुनी दुई दिनकै हो नि,
कृष्णको हुने कहिले हो
हाम्रो जुनी दुई दिनको हो नि, हो नि कहिले।
कृष्णको हे यो
हाम्रो जुनी दुई दिनको हो नि, हो नि कहिले।
कृष्णको हरि बोल। कुर्सीमा बस्ने भक्तहरूले पनि ताली बजाऊ आनन्दले, जय हो। उनीहरूको जीवनमा यस्तो कष्ट आउँछ कि चाहेर पनि उठ्न सक्दैनन्। फेरि शास्त्रले भन्छ बाबु को महत्व त शास्त्रले कति हो कति गाएको छ, अनेक छुट्टै 10 12 20 पुराण बन्छन् होला यदि सुनाउँदै गयो भने। यदि त्यस्तो महिमा बोकेका माता पितालाई छोडेर तिमी जानु हुँदैन, आफ्नो आमालाई छोडेर तिमी जानु हुँदैन। किनभने अहिले तिमी गयौ भने आमा रुन्छिन् एक्लै भएर, बेसहारा भएर प्राण जान्छ। फर्केर आउँदा न त तिमीले आमाको लास भेट्छौ न त सास भेट्छौ। पछि सम्झेर रुनु सिवाय अरू केही हात लाग्दैन। त्यही भएर महत्त्व बुझ, खुब सेवा गर, नजिक आऊ, बरु तिमीलाई हामी मन्त्र दिन्छौँ एउटा। आज ती सन्तहरूले वेदव्यासजी म त्यो दासीको पुत्र, म सानो बच्चो 5 वर्षको त्यो म सानो बालकलाई अति सुन्दर मन्त्र दिनुभयो। ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। बाबु बस यो मन्त्रको खुब जप गर्नु, आमाको सेवा पनि गर्दै जानु। आमाको शरीर पुरा भएपछि हाम्रो मार्गमा आउनु, तिमीलाई हामी स्वीकार्नेछौँ। होइन भने आमालाई एक्लै छोडेर तीर्थ व्रत गरेर पुण्य प्राप्त हुन भन्नुहोस् राधे राधे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। जसले बाबा आमाको महत्त्व बुझ्यो भने उसले तीर्थ गर्यो, जसले माता पिताको महत्त्व बुझ्यो उसले व्रत गर्यो, जसले माता पिताको महत्त्व बुझ्यो उसले परिक्रमा गर्यो, जसले माता पिताको महत्त्व बुझ्यो उसले ठुला ठुला यज्ञ गर्यो अरे। जसले माता पिताको महत्त्व बुझेन उसले गरेका हरेक कर्महरू सब निष्फल भएर जान्छन्। यो संसारमा आफूले दुःख पाएर पनि, आफू भोको पेट बसेर पनि, हैन, आफूले अनेक कष्ट सहेर पनि हाम्रो खुसीमा खुसी हुने सम्बन्ध भनेको केवल एउटा छ, त्यो बाबा आमा। संसारका व्यक्तिहरू त हजुरले प्रगति गर्नुभयो भने ईर्ष्या गर्छन्, हजुरले दुःख पाउनुभयो भने बल्ल खाइस भन्छन् धेरैले। अगाडि बरा बरा भने पनि पछि जरा खन्नेहरू धेरै हुन्छन्। तर हाम्रो प्रगति र उन्नतिलाई देखेर, हामीले महँगो गाडी चढेको देखेर, हामीले राम्रो गहना ढपक्क भएर राम्रो बनेको हिँडेर देख्दा, हाम्रो घरमा तलो थपिएको देख्दा, के प्रतिष्ठा देख्दाखेरि हृदय अन्तर हृदयदेखि गदगद हुने, खुसी हुने नाता भनेको केवल बाबा आमा हो। अरूलाई त मभन्दा माथि पुगेछ के छ, कता कता हुन्छ अरे के मनमा, कता न कता। त्यही भएर त्यस्तो सम्बन्ध हो माता पिता भनेको। त्यो महत्त्वलाई हुँदाहुँदै बुझ्नु अरे, छोडेर संसार त्यागेर गएपछि बुझेर के गर्नु? तर के गर्ने, विडम्बना यही छ, बाबा आमाको नाता छ कस्तो, हुँदा सस्तो नहुँदा आकाशको जुन जस्तो। सँगै हुँदा थाहा पाइँदैन, छोडेर जान्छन् अनि एउटा कुनामा बसेर रुँदै मेरा बा भइदिएको भए, मेरी आमा भइदिएको भए, अनि बल्ल पश्चाताप हुन्छ। त्यसरी पछुताउनु नपरोस् बाबु, जाऊ गएर खुब सेवा गर। यदि माता पिताको आशीर्वाद प्राप्त भयो भने जीवनमा कहीँ गएर पनि त्यो व्यक्ति विफल हुनु पर्दैन, असफल हुनु। र आमाको बडा सुन्दर तरिकाले सेवा गर्न थाले। समय बित्दै गएको थियो। आज भोलि पर्सि गर्दा गर्दै समय व्यतीत भइरहेको। विडम्बना, यो मृत्यु लोक कसैलाई कसरी जानुपर्छ, कसैलाई कसरी जानुपर्छ। यो संसारमा जन्मिने विधि सबको एउटै छ, तर मृत्यु कसको कसरी हुन्छ थाहा हुँदैन।
महासिद्धे नमः।
यो भगवानको बडा विचित्रको नियम छ।
ओम श्री महासिद्धे नमः। पुष्पाणि फल महासिद्धे नमो नमः।
एक दिनको कुरा थियो, एकदा निर्गतां गेहा दुहन्तीं निशिगां पथि सर्पो दशदपदात् पृष्ठः कृपणां कालचोदितः।
महासिद्धे प्रदिशम स्वाहा।
दिनको कुरा, बिहान बिहानै 4 बजे मेरी आमा 3 बजे उठ्नुहुन्थ्यो प्रत्येक दिन, भन्दै हुनुहुन्छ नारदजी। अनि बिहान उज्यालो नभइसक्दा घरका काम गोठलाई धन्दा सब सकेर मालिकका साहुको घरमा काम गर्न जानुपर्ने। हतार अलि ढिलो भयो भने साँझको लागि दिँदैनन् कि खानेकुरा भन्ने डर हुन्थ्यो।
ओम महाकाल्यै नमः।
बिहान बिहान 4 बजे उठेर गाई दुहुन गोठलाई धन्दा गर्दै गाई दुहुन यसो घरको छेउमा गोठ थियो, गाई दुहुन भनेर जानुभएको सर्पो दशक 50 पृष्ठ कृपणां कालचोदित अचानक झुक्किनु भएछ।
ओम महासरस्वत्यै नमः। ओम महालक्ष्मी नमः। ओम यस महासरस्वत्यै नमः। ओम ब्राह्मणे नमः। लक्ष्मी नमः। ओम यस गौर्यै नमः। ओम यस देव्यै नमः। ओम लक्ष्मी नमः।
झुलमुल झुलमुल अँधेरो थियो, बस यसो हेर्दाखेरि रस्सी जस्तो लागेछ, डोरी जस्तो लागेछ, सर्पलाई कुल्चिनु भएछ आमाले।
ओम देव्यै नमः। ओम यस दशनाय नमः। ओम यस अष्टभुजे नमः। ओम अष्टभुजाय नमः। ओम रक्तदीप्त्यै नमः।
गोठमा गएको बेलामा सर्प उसको स्वभाव भएछ।
ओम रक्तदीप्ते रक्तदिक्काय नमः। दुर्गाय नमः।
त्यही केही बेर पानी पानी छटपटिँदा छटपटिँदा आमाको त्यही मृत्यु भयो।
ओम ह्रीं भवाय नमः। ओम यसं ब्राह्मणे नमः।
मैले थाहा पाएँ, गएँ नजिकै, खुब छाती पिटेँ, रोएँ, कराएँ, चिल्लाएँ।
ओम यसं नमः। ओम नमः।
मेरो एकमात्र सहारा भन्नु एउटी आमा हुनुहुन्थ्यो, त्यो पनि जानुभयो।
दर्याय नमः। ओम अपराजिताय नमः। ओम शिवचित्रे नमः।
अब मेरो कोही छैन। भगवान, हे दैव, त कति निष्ठुरी हुन सकेको, मेरी आमालाई मबाट यति छिटै छुटाएर लिएर गएछ।
ओम यसं महाब्रह्मणे नमः। ओम महापुरुषाय नमः। ओम भैरव्यै नमः।
खुब रोएँ, खुब कराएँ।
महाभैरवाय नमः।
जन्मी भएछ, सानै थियो बिचरो, एउटी आमा थिइन्, त्यो पनि छोडेर गइन्। सब आए वरपरका सब गाउँलेहरू आएर मलाई सम्झाउन थाले, मलाई सान्त्वना दिन थाले, बाबु चिन्ता नगर, जसको सहारा भगवान छ नि त्यो व्यक्तिसम्म मेरो कालो भन्दै त्यही मैले जबरजस्ती आगो जोस्नु पर्ने रहेछ। विधिको विधान हो। हिजोसम्म जुन हातले सुमसुम्याउने गर्नुहुन्थ्यो, बाबु खाना आऊ भन्दै, अझै जलेन भनेर, विधिको विधान के रहेछ र यो संसारमा। अन्त्येष्टि सारा कर्महरू गरियो, आमाको सबै 13 दिनसम्मका कर्महरू भए, वर्ष दिनसम्मका सब कर्म अत्यन्त निष्ठा मैले सबै कर्महरूलाई पुरा गरेँ। अब त यो संसारमा मेरो आफ्नो भन्नु कोही थिएन पनि आखिर। र साधु सन्तले पनि भनेका थिए, आमाको शरीर पुरा भइसकेपछि बाबु तिमी पनि हाम्रो मार्गमा आउन सक्छौ भन्ने वर्ष दिनसम्मका सारा कर्महरू पुरा गरे। आमालाई गरिदिनु पर्ने सारा कर्म कर्तव्यहरूबाट म मुक्त भएँ। त्यसपछि अब तिनै साधु सन्तहरूले दिएको मन्त्र एकान्तमा बसेर जप गर्न थाले। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षण। अति सुन्दर तरिकाले त्यो मन्त्र जप गर्दै गएको छु, एकान्तमा बसेको छु। बार बार ती साधु सन्तका केही बेर त आमाको ममताले मलाई डोहोऱ्याइरहेको थियो, तर भगवानको नाममा यस्तो शक्ति हुँदो रहेछ। हरिहर भगवानको राम नाम ओढी ओढी मनको मैलो धुनो छ, राम नाम ओढी
ओडी ओडी मनको मैलो धुनु छ, एक दिन त राम प्यारो हुनु छ,
एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै
प्यारो हुनु छ, प्यारो हुनु छ राजे छ, प्यारो हुनु छ राजे, प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक प्यारो हुनु छ।
भाइ थिए दुर्योधन आदि जो कौरवहरू, सब 100 भाइ मध्येमा 99 भाइ सब मरे, एउटा दुर्योधन बचेको थियो, त्यो पनि घाइते भएको, यसरी जङ्घा भाँचिएको, भीमले गदा प्रहार गरेका, त्यो चोटलाई सहन नसकेर या मरे पानी पानी गर्दै छटपटिँदै लाखौँ लासहरू गिद्धहरू घुमिरहेका थिए। बेला बेलामा त्यो दुर्योधनको शरीर पनि आएर गिद्धहरूले ठुङ्न थाल्थे अरे कि लासको बिचमा, यो पनि मरेकै होला भन्ने लागेर।
ल अब उठौँ, नाचौँ नाचौँ, सबै नाचौँ है।
शोक मोह हटाउँदै मनको पछि लाग्न छाडिदेऊ धनको। शोक मोह हटाउँदै मनको पछि लाग्न छाडिदेऊ धनको। जे गरे नि बुझ्दैन मन, भजन गाउँदै बिताउँछु जीवन। अरे भजन गाउँदै बिताउँछु जीवन।
जय हो। कृष्ण भगवान को।
अरे न त इष्ट न मित्र साथ हुने, आफ्नो सोच्यो आफैलाई घात हुने। न त इष्ट न मित्र साथ हुने, आफ्नो सोच्यो आफैलाई घात। छोडी जाने सम्पत्ति घर, रामकै भर कृष्णकै भर पर। छोडी जाने सम्पत्ति घर, रामकै भर कृष्णकै भर पर। ए जे गरे नि बुझ्दैन मन, भजन गाउँदै बिताउँछु जीवन। अरे भजन गाउँदै बिताउँछु जीवन। कोही त नाच्नु भएको मजाले नाच्नु है अब जोडसँग। न त राजा न धनी महाजन, मरिजाँदा लगेनन् साथमा धन। न त राजा न धनी महाजन, मरिजाँदा लगेनन् साथमा धन। ए जे गरे नि बुझ्दैन मन, भजन गाउँदै बिताउँछु जीवन। अरे भजन गाउँदै बिताउँछु जीवन।
कृष्ण कन्हैया लाल को।
ताली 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 ताली। ए मेरो मेरो नभनौ धनमा, घमण्ड र अहङ्कार मनमा। मेरो मेरो नभनौ धनमा, घमण्ड र ल है बा ल है मनमा। जे गरे नि बुझ्दैन मन, भजन गाउँदै बिताउँछु ल है अरे भजन गाउँदै बिताउँछु। अब एउटा जय हो नाचौँ। आहा। अरे मेरो मेरो भनेर बसियो, चौरासीको चक्करमा फसियो। मेरो मेरो भनेर बसियो, चौरासीको चक्करमा फसियो। जे गरे नि बुझ्दैन मन, नाच्दै गाउँदै बिताउँछु जीवन। अरे भजन गाउँदै बिताउँछु जीवन। अरे भजन गाउँदै बिताउँछु जीवन। हो भजन गाउँदै बिताउँछु जीवन। भजन गाउँदै बिताउँछु जीवन।
भक्तवत्सल भगवान को, यज्ञ पुरुष भगवान को, भक्तवत्सल भगवान को।
जाऊ। आग्नेय दिशामा श्री अग्निले कृपाला जगाऊ। हरि हरि आग्नेय दिशामा श्री अग्निले कृपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। दक्षिण दिशामा बाराहीले कृपाला जगाऊ। हरि हरि दक्षिण दिशामा बाराहीले कृपाला जगाऊ। दक्षिण दिशा की बाराही नैऋत्य दिशामा जाऊ। दक्षिण दिशा की बाराही नैऋत्य दिशामा जाऊ। नैऋत्य दिशामा वारुणी देवीले कृपाला जगाऊ। हरि हरि नैऋत्य दिशामा वारुणी देवीले कृपाला जगाऊ। जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त। जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त। जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त।
हजुर, गुरुमालाई यो आवाज अलिअलि बढाउनु, मेरो मोनिटरमा अलि बढाइदिनु पर्यो। जय हो
भक्तवत्सल भगवानको। नैऋत्य दिशा की वारुणी देवी पश्चिम दिशा जाऊ। नैऋत्य दिशा की वारुणी देवी पश्चिम दिशा जाऊ। पश्चिम दिशामा कालिका माईले कृपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले कृपाला जगाऊ। देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, भागवतको नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, भागवतको नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, भगवानकै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, हे भगवान भगवानकै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 भगवतकै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा ठाउँ ठाउँमा। हरे कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
देवी प्रपन्ना
प्रसीद जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि त्वं
प्रसीद जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी
ईश्वरी देवी चराचरस्य।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
ॐ जलेन शीतलीकरणं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु। प्रदक्षिणां पदे पदे पापोऽहं पापकर्मोऽहं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भवः। सर्वरोगहरो भव सर्वकष्टहरो भव। र हात पखालेर सबैले हातमा फुल पुष्पाञ्जलि लिनुहोला। ॐ सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रभालतुलसी कपालमालाङ्कितशेखराय दिव्यं वरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरातरुणबिम्बफलादरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। मन्त्रपुष्पाञ्जलि नमः। बोलिए पुराण पुरुषोत्तम भगवान को, अवतार भगवान को, भक्तवत्सल भगवान भागवत भगवानको कर्ताका कुल पितृहरूको शान्तिः सर्वगुण शान्तिः शान्तिरेव सर्वारिष्ट शान्ति सुशान्तिर्भवतु।
हजुर, आज र भोलि।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हाम्रो श्रीमद् भागवत दिनको कथाकालीन बसाइका सम्पूर्ण कार्यहरू विश्राम भएको छ। अब सबैजना लगाएर टीका प्रसादी लिएर फल पञ्चामृत आदि लिएर सबैजना जानुहोला। बेलुकी ठिक 7 बजेबाट हाम्रो सन्ध्याकालीन बसाइ शुभारम्भ हुनेछ। श्री राधे श्याम।
हरि बोल। अरे उमेर त ए हजुर घुम्दैमा बित्यो नि, बुढो भइयो कालैले थिच्यो नि। उमेर त ए हजुर घुम्दैमा बित्यो नि, बुढो भइयो कालैले थिच्यो नि। बुढो भइयो ए हजुर कालैले थिच्यो नि, बुढो भइयो कालैले थिच्यो नि। अरे बुढो भइयो कालैले थिच्यो है।
त्यो कृष्ण त्यो तिम्रो चरणमा,
त्यो तिम्रो चरणमा
केही जान्दिन परेमा शरणमा छ भक्ति छाना।
यो हाम्रो जुनी दुई दिनकै हो नि,
कृष्णको हुने कहिले हो भन।
त्यो तिम्रो चरणमा, त्यो तिम्रो चरणमा जान्दिन परेमा शरणमा छाना।
केही छ भक्ति
यो हाम्रो जुनी दुई दिनकै हो नि, हो नि कहिले।
कृष्णको हे
यो हाम्रो जुनी
दुई दिनकै हो नि, कृष्णको
हो नि कहिले।
हरि बोल। कुर्सीमा बस्ने भक्तहरूले पनि ताली बजाऊ आनन्दले। जय हो।
साथैमा कृष्ण साथैमा छाडेर जान्छौ कि आधी रातैमा। कृष्ण पाला हाम्रो मन, तिमीले सम्हाल गोधुली। गोधुली साथैमा कृष्ण साथैमा छाडेर जान्छौ कि आधी रातैमा। गोधुली साथैमा कृष्ण साथैमा छाडेर जान्छौ कि आधी रातैमा। गोधुली साथै।